नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधिको मोडालिटी परिवर्तन, नयाँ नियम साउन 1 गतेदेखि 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुने। सिन्धुलीको सुनकोसीमा कालोपत्रे सडकको काम गुणस्तरहीन, सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो। अमेरिकन फौजी किराले मकै बाली नष्ट गर्न थालेपछि भोजपुरका किसान मर्कामा, समस्या समाधानको लागि गाउँपालिकाले निशुल्क विषादी वितरण गर्दै। मजदुरको अभाव झेल्दै आएका चितवनका किसानलाई मेसिन भित्रिएसँगै राहत, आधुनिक मेसिनबाट खेती गर्दा आधा लागत घट्यो, उत्पादनमा भने वृद्धि। र यस वर्ष समयमै पर्याप्त पानी परेकाले पाल्पाका अधिकांश कृषक धान रोप्नमा व्यस्त। आकाशे पानीकै भरमा धान रोप्नुपर्ने बाध्यता रहेका कृषक यस वर्ष असारको पहिलो साताबाटै रोपाई गर्न पाउँदा खुसी। बिजनेस टुडेको सुरुमा सरकारले सवारी चालक अनुमति पत्रको परीक्षाको नयाँ नियम साउन 1 गतेदेखि लागू गर्ने सम्बन्धी समाचार। सरकारले जारी गरेको सवारी चालक अनुमति पत्रको परीक्षाको नयाँ नियम साउन 1 गतेदेखि लागू हुने भएको छ। यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। साउन 1 गतेदेखि लागू हुने सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077मा लिखित र प्रयोगात्मक दुवै परीक्षाको मोडालिटी परिवर्तन गरिएको छ। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुनेछ, तर नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्कभार दिएको छ। साथै 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ भने यातायात व्यवस्था विभागले नयाँ निर्देशिका लागू गर्ने तयारी अघि बढाएको जानकारी दिएको छ। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500वटा वस्तुगत प्रश्नको संग्रह सार्वजनिक गर्न सुरु गरेको छ। विभागले क र ट वर्गको मोटरसाइकल, स्कुटर र मोपेड सहित ख वर्गको कार, जीप र डेलिभरी भ्यानको लाइसेन्सको लिखित परीक्षामा सोधिने प्रश्नपत्र सार्वजनिक गरेको छ। लिखित परीक्षा पास भएका परीक्षार्थीले आफ्नै सवारी साधनबाट ट्रायल परीक्षा दिन सक्ने व्यवस्था गरिएको छ। सिन्धुलीको सुनकोसीमा कालोपत्रे सडकको काम गुणस्तरहीन भएको पाइएको छ। सुनकोसी गाउँपालिका 1 दुम्जाको बीपी पार्क जाने निर्माणाधीन सडकमा कालो पत्रेको काम गुणस्तरहीन भएको पाइएको हो। कालोपत्रेको काम अन्तिम चरणमा रहेको छ, तर सम्पन्न हुन नपाउँदै सडक चर्किएको छ। लगभग 730 मिटर सडक कालोपत्रे सम्पन्न भएको छ। कालोपत्रे सकिएको सडक कतै भाँसिएर चर्किएको छ भने कतै मेसिनरी वाल नै लड्ने अवस्थामा छ।
रातारात पिच गरियो र लोडरहरू, त्यसपछि व्हिल लोडरहरू, यिनीहरू स्काभेटरहरू प्रयोग गर्दाखेरि चाहिँ कटिङ गरियो र फिलिङ गरियो। फिलिङलाई चाहिँ क्युरिङ नगरेपछि चाहिँ त्यो पानी भित्रभित्र पस्न थालेपछि अलिकति समस्या भयो बाटोमा।
बाटो त राम्रो कुरो हो, नराम्रो कुरो त होइन। बाटो बन्ने त त्यो विकास भएको त नराम्रो मान्नु कसैले पनि हुँदैन। तर अलिकति पिच हान्ने बेलामा चाहिँ अलि राम्रोसँगले पानी हालेर अलि तलदेखि त्यो जुन भाँसिया भाँसिया ठाउँमा छ नि, त्यो त तलैबाट बगेपछि त तल भाँसियो नि, त्यसलाई अलिकति राम्रो गर्नु पर्थ्यो, गरेन कि त्यति मात्रै हो।
निर्माण व्यवसायीले भित्ता काटेर सडक पुरेका छन्। त्यही माटो माथि नै कालोपत्रे गरिएकाले अलकत्राले जमिनमा नसमाएको कारण सडक भत्किएको स्थानीय बताउँछन्। स्थानीयले सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको गुनासो गरेका छन्। गृह मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नु भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनु भएको छ।
गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाबदेही भएर आआफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताउनु भएको हो। उहाँले आफू सहित गृह सचिवले पनि कुनै प्रकारको हस्तक्षेप नगर्ने स्पष्ट गर्नुभयो।
मैले चाहिँ काममा हस्तक्षेप गर्ने कुरामा विश्वास गर्दिनँ। म हरेक व्यक्ति आफ्नो कामप्रति, परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ। कामप्रति जवाफदेही हुने, परिणामप्रति जिम्मेवार हुने, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसर्थ यहाँहरूले आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै प्रहरी सङ्गठनका प्रमुखहरूलाई, सुरक्षा निकायका प्रमुखहरूलाई मन्त्रीले कुनै पनि प्रकारको हस्तक्षेप गर्दैन, गृह सचिवलाई हस्तक्षेप गर्दैन, कुनै शाखा महाशाखाका प्रमुख वा पदाधिकारीहरूलाई हस्तक्षेप गर्दैन। हाम्रो संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र हाम्रा चाहिँ जे स्थापित प्रणालीहरू छन् त्यसका आधारमा आफ्नो जिम्मेवारी पुरा गर्नका निम्ति यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा म सुरुमा राख्न चाहन्छु।
मन्त्री पौडेलले सरुवा, बढुवा तथा थमौतीका लागि एकजना प्रहरी पनि आफू कहाँ नआउनको लागि निर्देशन गर्नुभयो। मन्त्री पौडेलले आफू मन्त्रालयको कामका साथै राजनैतिक काममा पनि लाग्नुपर्ने भएकाले मन्त्रालयमा समय दिन नसक्ने पनि बताउनु भएको छ। उहाँले गृह सचिवसँग दिनमा एकपटक भेट गर्ने भन्दै प्रहरी प्रमुखलाई आवश्यक परे मात्रै भेट्न, अन्यथा गृह सचिवसँगकै समन्वयमा काम गर्न निर्देशन दिनुभएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकन फौजी किराले मकै बाली नष्ट गर्न थालेपछि भोजपुरको पौवादुङमा गाउँपालिकाले निशुल्क विषादी वितरण गरेको छ। फौजी किराका कारण समस्या परेका कृषकलाई लक्षित गरेर गाउँपालिकाले निशुल्क विषादी वितरण गरेको हो। गाउँपालिकाको सानो दुम्बा, ठुलो दुम्बा, बास्तिम, च्याङ्ग्रे लगायत ठाउँमा फौजी किराको प्रकोप रहेको गाउँपालिकाको कृषि शाखाले जनाएको छ। किसानको समस्या समाधानको लागि आवश्यक सहयोग गरिरहेको शाखाको भनाइरहेको छ।
विगत वर्षदेखि नै यो समयमा चाहिँ मकैमा विशेष गरी अमेरिकन फौजी किराले क्षति गरिरहेको पौवादुमा गाउँपालिकाको पनि यो विशेष गरेर चाहिँ सानदुङमा, ठुलदुङमा, बास्तिङ र यो च्याङ्ग्रेको तल्लो तल्लो भेगमा चाहिँ अत्याधिक मात्रामा लागेको भन्ने किसानहरूको जनगुनासो र हामीले फिल्डमा गएर प्रत्यक्ष रूपमा चाहिँ हेर्दा पनि व्यापक रूपमा चाहिँ यो आइरहेको हुनाले गाउँपालिकाले विशेष गरी त्यसको रोकथाम र नियन्त्रणको लागि किसानहरूलाई विषादीहरू ल्याएर हामीले गाउँपालिकाको तर्फबाट चाहिँ अहिले वितरण कार्यक्रमहरू गरिरहेका छौँ र यसको हामी रोकथामको लागि अग्रसरमा बढिरहेका छौँ।
गाउँपालिकाले वडा स्तरबाट कृषकलाई आवश्यक विषादी दिने व्यवस्था मिलाएको छ भने केन्द्रबाट पनि विषादी वितरण गर्दै आएको छ। किसानको लागि आवश्यक पर्ने मल समेत यस वर्ष समयमा नै वितरण भएको गाउँपालिकाको भनाइरहेको छ। जिल्लाको तल्लो क्षेत्रको अधिकांश भागमा यस वर्ष पनि फौजी किराको प्रकोप देखिएको छ। कृषि मजदुरको अभाव झेल्दै आएका चितवनका कृषकहरूलाई आधुनिक मेसिन भित्रिएसँगै केही राहत हुने भएको छ। मजदुर अभावमा खेती गर्न कठिनाई भएको अवस्थामा जिल्लामा धान रोप्ने मेसिन भित्रिएपछि कृषकहरूलाई सहज भएको हो। एक रिपोर्ट।
कृषकले उत्पादन गरेको धानको मूल्य घट्दो अवस्थामा छ, तर मजदुरको ज्याला भने वर्षेनी बढ्दा चितवनका कृषकहरू धान खेतीबाट पलायन हुनुपर्ने अवस्थामा पुगेका थिए। यही अवस्थामा जिल्लामा धान रोप्ने मेसिन भित्रिएपछि अब भने कृषकलाई केही आशा पलाएको छ। जिल्लामा धान रोपाईका लागि मेसिनको प्रयोग सुरु गरिएको छ। रत्ननगर 6 मा रहेको साना किसान कृषि सहकारी संस्था बछौली र खैरहनी 12 स्थित साना किसान कृषि सहकारी संस्था कुमरोजले धान रोपाईमा थप यान्त्रिकीकरण भित्र्याएका हुन्।
यस्तो च्यालेन्ज चाहिँ हरेक काम नयाँ ढङ्गबाट गर्नुपर्छ भन्ने सोच हो मेरो चाहिँ, होइन। अब किसान त खेती त हामीले वर्षौँदेखि गरिरहेका छौँ, देखिरहेका छौँ। हाम्रो बुवा आमा हजुरबुवादेखि नै खेती किसान गर्दै आउनुभएको हो। त्यसमा चाहिँ अब यान्त्रिकरण जोडिसकेपछि यसले चाहिँ के बेनिफिट हुनसक्छ भन्ने हिसाबमा डेफिनेटली हाम्रो कस्ट अफ प्रोडक्सन घट्छ भन्ने मान्यता हो। त्योभन्दा नै धेरै अर्को कुरो चाहिँ अहिलेको अवस्थामा म्यान पावरको सर्टेज छ, होइन।
त्यसलाई चाहिँ कटौती गर्न सक्छ, यसले चाहिँ अलिक सहज वातावरण दिन्छ भन्ने हिसाबमा चाहिँ मेसिन प्रयोग गरेका छौँ।
यो मेसिन गत फागुनमा चितवन भित्रिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनको 50% अनुदानमा सो मेसिन भित्र्याइएको हो। 20,90,000 रुपैयाँका दरले सहकारीद्वारा सो मेसिन खरिद गरिएको परियोजनाले जनाएको छ। मानिसले रोपेको धानभन्दा मेसिनले रोपेको धानको लागत खर्च न्यून हुन्छ। छिटो छरितो साथै एकै किसिमले निश्चित दूरीमा रोपाई हुने हुँदा उत्पादन बढ्नुका साथै गोडमेलमा पनि सहज हुने परियोजनाले जनाएको छ।
जुन हामीले ब्याकग्राउन्डमा देखिरहेको मेसिन छ, यो चाहिँ 4 wheel drive 6 row riding type rice transplanter हो र यो मेसिनले एकचोटिमा 6वटा रोमा धान रोप्न सक्छ र बिउ राम्रो भएमा र ड्राइभर चाहिँ अलिक दक्ष भएमा चाहिँ यसले एक दिनमा 6 देखि 8 बिघा सजिलैसँग रोप्न सक्छ। र यो मेसिनले को सहायताबाट 1 लिटर डिजेलबाट यसले करिब 6 कट्ठा खेतमा चाहिँ सजिलैसँग यसले खेत रोप्न सक्छ।
मानिस मार्फत काम गर्दा एक बिघा खेत रोप्न कम्तीमा 11,000 खर्च लाग्छ, तर मेसिनबाट रोपाई गर्दा आधा खर्चमै काम सकिने हुँदा किसानको लागत घट्न जान्छ। चक्लाबन्दी पद्धतिबाट मेसिनको सहायताले खेती गराउने परियोजनाको उद्देश्य रहेको बताइएको छ।
साना किसान कृषि सहकारी संस्थाहरूले ट्रेमा अथवा प्लास्टिक सिटमा बिरुवा उत्पादन गर्नु, हजुरहरूले ट्र्याक्टर भाडामा लिए जस्तै गरी मेसिन चाहिँ हामी भाडामा दिन्छौँ भनेर कस्टम हायरिङ सेन्टरको मर्म र भावना अनुसार काम गर्नुपर्छ। परियोजनामा कार्यरत सबै प्राविधिकहरू र सहकारीमा चाहिँ संलग्न हुनुभएका अध्यक्ष, व्यवस्थापक र चाहिँ यो भनौँ न ड्राइभिङ गर्ने भाइहरू सबै दक्ष हुनुपर्छ। त्यो मानेमा यो प्रविधि अहिलेसम्म आउँदा राम्रो भएछ। यहाँले काउन्ट गर्न सक्ने किसिमले यसको क्षेत्र विस्तार प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले गर्छ।
जनशक्ति अभाव र उत्पादन खर्च कटौती गरी स्थायी रूपमा कृषि कर्मबाट जीविकोपार्जन गर्न मुलुक यान्त्रिकरणमा जानु आवश्यक छ, जसका लागि सरकारले आवश्यक पहल तथा सहयोग गर्नु पनि त्यत्तिकै आवश्यक छ। चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 गगनी गाउँ नमुना बन्दै गएको छ। बलौटे माटोमा हुने परवल खेतीमा लागेका गाउँका 1.5 दर्जन कृषकहरूले यसबाट राम्रो आम्दानी लिन सफल भएका छन्। गाउँमा रहेका 1.5 दर्जन परिवारले 10 बिघा पक्की खेतमा परवल खेती गरेका हुन्। 2 दशक यता गगनी गाउँमा कृषकहरूले परवल खेती गर्दै आएका छन्। लहरे जातिका रूपमा रहेको परवल खेतीबाट राम्रो आम्दानी गर्न कपिलवस्तुका कृषक सफल भएका छन्। स्थानीय कृषकले तौलिहवा बजारमा मंगलबार र शनिबार लाग्ने हाट बजारमा परवल बेच्ने गरेका छन्। तर यस वर्ष भने उत्पादन बढी भएको र भारतीय परवल समेत भित्रिएको तथा बन्दाबन्दीको कारण पनि सस्तो मूल्यमा बिक्री गर्नु परेको किसानहरूको गुनासो छ। 1.5 महिना अघिसम्म 50 देखि 80 रुपैयाँसम्म प्रति किलो परवल बिक्री हुन्थ्यो, तर अहिले प्रति किलो 40 देखि 50 रुपैयाँमा बिक्री हुने गरेको छ। परवल सहित खेतमा करेला, लौका, काँक्रो लगायत उत्पादन गरी उनीहरूले राम्रो आम्दानी गर्दै आएका छन्। तर यस वर्ष भने उत्पादन गरेको परवल जिल्ला बाहिर निकासी गर्न नपाएको उनीहरूको गुनासो छ। यसका लागि कसैले पहल नगरेको किसानहरूको भनाइ छ। परवलको बिउ भारतबाट किनेर ल्याउनु पर्ने बाध्यता रहेको छ। सिंचाईका लागि पनि उनीहरूले कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। जोताई, बिउ, सिंचाई, विषादी लगायतमा धेरै लगानी गर्नुपर्ने भएकाले यस वर्ष भने भाउ सस्तो हुँदा विगतका वर्षहरूमा जस्तो राम्रो आम्दानी गर्न नसकेको किसानहरूको गुनासो छ। सरकारले कृषकलाई पेन्सन, अनुदान लगायतका विभिन्न योजनाहरू घोषणा गरे पनि कपिलवस्तुका कृषकहरूलाई भने त्यसले छुन सकेको छैन।
क्या करे कि नवा सरकार बनी तो यहाँ करा जे वहाँ करा जे, हमन के कौन सुविधा दी? हमन के वैसे पुराना वाला सुविधा पड़ा है, कोनो सुविधा नहीं दी हमरे। अब वही परेशानी में हम परेशानी में पहले वही परेशानी में हन हमरे। हमन के सुविधा कुछ नहीं मिला है, क्यों पुछारे नहीं हमन के, यहाँ दिखा रहे नहीं है। किसान अपने मने मरत खाते हैं, जियत खाते हैं अपने मेहनत से, और को हमन के ना क्यों देना है, ना खाद, ना भूसा, ना पानी, ना पपिया, क्यों पुछारे नहीं हमन के।
सरकारले आफूहरूलाई नहेरेको उनीहरूको गुनासो छ। आफ्नै लगानी र बलबुताले परवल लगायतका तरकारी उत्पादन गर्दै आएको भए पनि अहिलेसम्म सरकारी निकायबाट एक पैसा पनि अनुदान नपाएको उनीहरूको गुनासो छ।
ये परवल उरवल तूर के ले जावा जाते, बेचा जाते, हिम जिया खावा जाते, 10 ठो लड़के पर के जियावा जाते और का करा जाए। अब सरकार से कोनो सुविधा हमन के मिलते नहीं है। अब हमरे ना पानी की सुविधा पाई है, ना बिया, ना खादी, अपने पैर से ठाड़ होके कुल काम करा जाता है। पंपी सेट अपने रखा यार वार से ला कहिए चलवाओ जाता है भाड़ा ओड़ा से।
परवल लगायतका तरकारी उत्पादनमा गगनी गाउँले नाम कमाएको भए पनि सरकारको नजर अझैसम्म पर्न सकेको छैन। विशेष गरी सिंचाईको व्यवस्था भइदिए तरकारी खेतीका लागि धेरै सहज हुने किसानहरूले बताएका छन्।
बोरिंग है न पंपी सेट है न नल है। यहाँ इतना घामे बतासे मरा जाता है और यहाँ कृषि विकास वाले को फायदा नहीं दिया है।
निरावत हैं, दौड़त हैं, कुल करत हैं, परवर कटिला वहाँ खाद भूसा कितना मेहनत पर सीझे परत है, घामे बतासे मारे परत है। और ये घास ना पानी साधन ना कुछ साधन, घासी भूसा ही निराओ, दिन भर मरो ही।
यस क्षेत्रका धेरैजसो किसानहरू आफ्नो जग्गा नभए पनि अर्काको जग्गा भाडामा लिएर खेती गर्दै आएका छन्। कृषि पेसामा सम्बद्ध कृषकहरूलाई सिंचाई, मल, बिउ लगायतमा सहुलियत दिनु सरकारको कर्तव्य हो। कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्वतस्थित जलस्रोत तथा सिंचाई डिभिजन कार्यालयले चालु आर्थिक वर्षको 11 महिनामा सञ्चालन गरिएको 85% काम सम्पन्न गरेको जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय र जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय अन्तर्गत भौतिक प्रगति 85% भएको हो। वित्तीय प्रगति 62.2% रहेको कार्यालयले जनाएको छ।
टोटल कार्यक्रम अन्तर्गत प्रदेश र सशर्त गरी दुई थरीको कार्यक्रम छन्। यसमा प्रदेश अन्तर्गतको कार्यक्रमहरूमा सिँचाइतर्फ 32वटा टोटल योजनाहरू छन् र नदी नियन्त्रण, पहिरो नियन्त्रण, आपतकालीन तथा बाढी पहिरो नियन्त्रणतर्फ 9वटा योजनाहरू छन्। त्यसमध्ये टोटल अहिलेसम्म सम्पन्न भएका यो आर्थिक वर्षमा सिँचाइ योजनाहरू 10वटा र नदी नियन्त्रणतर्फ 7वटा सम्पन्न भएका छन् र सुरु हुन नसकेका योजनाहरू हाम्रो वैशाखसम्म चाहिँ 8वटा थिए। नदी नियन्त्रण कार्यक्रमहरू सबै सम्पन्न भइसकेका छन्। सुरु हुन नसकेका योजनाहरू पनि अहिले जेठमा, वैशाख जेठमा सम्झौता भएर रनिङ नै छन्।
हालसम्म सम्पन्न भएका 19 र निर्माणाधीन 28 योजना रहेका छन्। केही योजना निर्माणको अन्तिम चरणमा रहेकाले असार मसान्तसम्म सम्पन्न हुने जनाइएको छ। कार्यालयले वर्षौं पहिले निर्माण भएका सिंचाई आयोजनाहरू मर्मत सम्भार, काटे पोल प्रतिस्थापना तथा काली गण्डकी जलाधार संरक्षण लगायतका संघीय कार्यक्रम सम्पन्न गरेको छ। समयमै टेन्डर आह्वान, उपभोक्ता समिति भन्दा ठेकदार प्रणाली मार्फत काम गर्दा प्रगति हासिल गर्न सहज भएको कार्यालयले जनाएको छ। कोरोना कहरको बीचमा पनि मजदुरको व्यवस्थापन सहज बनाइदिएपछि काममा प्रगति हासिल गर्न सहज भएको कार्यालयका प्रमुख तामाङको दावी रहेको छ। धान रोपाइका लागि आकाशे पानीको भर पर्नुपर्ने पाल्पाका अधिकांश कृषक यस वर्ष भने समयमै पानी पर्दा हर्षित भएका छन्। धान खेतीका लागि भरपर्दो सिंचाईको व्यवस्था नभएको र आकाशे पानीकै भरमा धान रोप्नुपर्ने बाध्यता रहेका उनीहरू यस वर्ष असार पहिलो साताबाटै रोपाई गर्न पाउँदा खुसी भएका छन्। एक रिपोर्ट। यस वर्ष समयमै पर्याप्त पानी परेकाले पाल्पाका अधिकांश कृषक अहिले धान रोप्नमा व्यस्त छन्। कोरोना कहरका बीच पनि सावधानी अपनाउँदै वर्षभरि खाने खेती लगाउन थालेको कृषकहरूले बताएका छन्।
कोरोनाको एकदम अब यो हामी अब जोखिमै उठाएरै काम गरिया छ। अब वर्ष दिनभरि खाने खेती हो, नगरेर पनि भएन। अब केही समय त अब सबै अब घरभित्रै लकडाउन भनेरै बसियो। अहिले पनि अब मास्क लगाएर दूरी कायम भएर खेतीपाती गर्नुपर्छ भनेर अब लागिराखेका छौँ। भन्दा भन्दै पनि कतिपय समयमा दूरी कायम पनि हुन सकिन्न।
पहिले गोरुको भरमा खेती गर्ने यहाँका किसानहरू पछिल्लो समय भने आधुनिक प्रविधिको प्रयोग गर्न थालेका छन्। ट्र्याक्टरको प्रयोगबाट काम छिटो हुने, खर्चमा कमी आउने र उब्जनी समेत बढ्ने किसानहरूको भनाइरहेको छ।
अब गोरुले जोत्दाखेरि अब हलीलाई खुवाउन पर्यो, के गर्नु पर्यो, अब ट्र्याक्टरले जोत्दाखेरि त्यो परेन, फेरि गहिरो जोत्छ ट्र्याक्टरले। हलोले जोत्दाखेरि माथि माथि जोत्थ्यो, अब ट्र्याक्टरले जोत्दाखेरि गहिरो जोत्छ, माटो बाक्लो माटो निकाल्छ, खेती राम्रो हुन्छ र सस्तो पनि पर्छ। अब अहिले त दुनियाँभर आधुनिक ऊ आइसक्यो। अब हाइब्रिड बिउहरूको पनि उन्नत जातका बिउहरू आइरहेछन्। पहिला पहिलाको बिउ जस्तो लोकल बिउहरू लगाउन्नन्। अहिले त धेरै छ उब्जाउ, पहिलाको लेखी त अहिले 2 गुणा बढी छ।
अब यो आधुनिक युग भएकोले अब गोरुहरू पाल्न धेरैले छोडे। धेरैले गोरु पाल्न छोडेको हुनाले अब हाते ट्र्याक्टर अनि अर्को अर्को ठुलो ट्र्याक्टरबाट अब खेती गर्दा सजिलो पनि हुने अनि किफायती पनि हुने अनि चाँडो पनि हुने। अब यसले गर्दाखेरि अब त्यसैबाट अब खेती गर्ने अब चलन आयो भन्नु पर्यो।
केही किसानहरू भने अहिले पनि गोरु र हाते हलोको प्रयोग गर्दै आएका छन्, तर अधिकांश कृषकहरू आधुनिक प्रणालीबाट खेती गर्न थालेका छन्। अघिल्ला वर्षहरूमा साउनको अन्त्यसम्ममा पनि रोपाई हुने यहाँका खेतहरूमा यो वर्ष भने असारमै धान रोपाई सकिने कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लाको कुल 13,73,700 हेक्टर कुल क्षेत्रफल मध्ये 57,172 हेक्टर खेती योग्य जमिन रहेको छ। जिल्लामा धान खेती गरिने जमिन 8,620 हेक्टर रहेको छ। पाल्पामा माडी फाँट, रामपुर फाँट, अर्गली फाँट, झडेवा फाँट लगायतका स्थानहरूमा असारको पहिलो सातादेखि मनसुन सुरु भएपछि रोपाई सुरु भएको हो। पाल्पा सहकर्मी सुमन गाहाको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधिको मोडालिटी परिवर्तन, नयाँ नियम साउन 1 गतेदेखि 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुने। सिन्धुलीको सुनकोसीमा कालोपत्रे सडकको काम गुणस्तरहीन, सम्बन्धित निकायमा पटक पटक जानकारी गराउँदा पनि सुनवाई नभएको स्थानीयको गुनासो। अमेरिकन फौजी किराले मकै बाली नष्ट गर्न थालेपछि भोजपुरका किसान मर्कामा, समस्या समाधानको लागि गाउँपालिकाले निशुल्क विषादी वितरण गर्दै। मजदुरको अभाव झेल्दै आएका चितवनका किसानलाई मेसिन भित्रिएसँगै राहत, आधुनिक मेसिनबाट खेती गर्दा आधा लागत घट्यो, उत्पादनमा भने वृद्धि। र यस वर्ष समयमै पर्याप्त पानी परेकाले पाल्पाका अधिकांश कृषक धान रोप्नमा व्यस्त। आकाशे पानीकै भरमा धान रोप्नुपर्ने बाध्यता रहेका कृषक यस वर्ष असारको पहिलो साताबाटै रोपाई गर्न पाउँदा खुसी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television HD. Business plus, business first. नमस्ते।